गुड मर्निङ सबैलाई।
Morning, sir.
Okay, सुरु गरौँ है। आज केमिकल थर्मोडाइनामिक्सको लेक्चर 4 हो। हामीले हिजो दुईटा कुरा डिटेलली पढ्यौँ, इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ कम्बसन। अरू अझै केही कुराहरू बाँकी छ। आज फर्स्टमा हामी पढ्दैछौँ standard enthalpy of neutralization. Standard enthalpy of neutralization, त्यसलाई हामी डेल्टा एच न्युट्रलाइजेसन भन्दछौँ है। त्यस्तो थियो। फर्मेसनमा रेस्पेक्टिभ इलिमेन्टबाट 1 मोल सब्सट्यान्स फर्म भयो, कम्बसनमा 1 मोल अफ सब्सट्यान्स बर्न भयो। भनेपछि न्युट्रलाइजेसनमा चाहिँ के हुनु पर्थ्यो भने 1 mole of acid 1 mole of बेससँग completely reaction गर्नु पर्थ्यो। तर रियाक्सनमा सधैँ 1 मोल अफ एसिडले 1 मोल अफ बेससँग रियाक्सन नगर्न सक्छ। त्यस कारणले यहाँ चाहिँ हामी मोल लिँदैनौँ, ग्राम इक्विभ्यालेन्ट लिन्छौँ। 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिडले 1 ग्राम इक्विभ्यालेन्ट अफ बेससँग कम्प्लिटली न्युट्रलाइज गर्नु पर्यो। अथवा मोल लिने भए एसिड र बेस रियाक्सन गरेर 1 मोल अफ वाटर बन्नु पर्यो। त्यो चाहिँ याद गर्नु पर्यो है। Either formation of 1 mole of water, first condition, or reaction of 1 gram equivalent of acid and base. So यसलाई के भन्ने? टोटल हिट चेन्ज है। Total heat change when 1 mole, sorry, 1 पहिला ग्राम इक्विभ्यालेन्ट लेखौँ, 1 gram equivalent of acid and base, acid and base completely neutralize, or मोलको टर्ममा भए formation of 1 mole of water, formation of 1 mole of water. जस्तै यहाँ हेर, जस्तै H2SO4 aqueous plus NaOH aqueous, दुईटा मिलेर Na2SO4 aqueous plus water liquid बन्यो हैन है। अब यसमा चाहिँ यो र यो ठिक छ, यिनीहरू ल भन, अहिले यसलाई इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न मिल्यो कि मिलेन? माथिको कन्डिसन अनुसार यसलाई इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न मिल्यो कि मिलेन? माथिको कन्डिसन अनुसार
मिलेन।
मिलेन। किन मिलेन?
2 mole of water.
2 mole of water बनिरहेछ। सो त्यस कारणले यसलाई म के गर्छु भन्दाखेरि यो 2 हटाइदिन्छु, यो 2 पनि हटाइदिन्छु है। अहिले 1 मोल वाटर त बन्यो, तर इक्वेसन ब्यालेन्स गर्नलाई मैले यहाँ हाफ राख्नुपर्छ, यहाँ पनि हाफ राख्नुपर्छ। सो एसिड र बेस जति भयो नि वाटर 1 मोल बन्नु पर्यो। सो यहाँ हुने चेन्ज चाहिँ इन्थाल्पी अफ न्युट्रलाइजेसन भयो। त्यो बुझ्नु पर्यो फर्स्ट पोइन्ट। एसिड र बेस जति भयो नि भयो। अनि हामीसँग एउटा फर्मुला छ, यहाँ लेख्दैछु formula, number of gram equivalent equals to number of moles into valence factor भन्ने फर्मुला छ कि। भ्यालेन्स फ्याक्टर भनेको एसिडिटी बेसिसिटीहरू, जस्तै यहाँ सल्फ्युरिक एसिड हाफ मोल छ, सल्फ्युरिक एसिडको मोल हाफ छ, सल्फ्युरिक एसिडको भ्यालेन्स फ्याक्टर बेसिसिटी 2 हो, हाफ इन्टु 2, यो 1 ग्राम इक्विभ्यालेन्ट भयो, 1 gram equivalent. NaOH इक्वेसनमा 1 मोल छ अनि भ्यालेन्स फ्याक्टर पनि 1 छ नि। So 1 gram equivalent of acid react with 1 gram equivalent of base भन्नु र formation of 1 mole of water भन्नु के भयो त? सेम भयो। Formation of 1 mole of water same भयो। अब यहाँनिर एउटा कुरा बुझ्नु पर्यो, यो रियाक्सनमा एसिड र बेस भए नि रियाक्सन गर्ने चाहिँ H plus र OH ले माइनसले मात्रै हो, अरूले गर्दैन है। यहाँ सल्फेटको वा सोडियम आयनको कुनै पनि रोल छैन। जस्तै हाफ H2 भनेपछि H plus भयो, OH minus, OH minus gives out water हो। Yes, this is the exact or real change. This is the exact or real change for enthalpy of neutralization. Enthalpy of neutralization. Okay, अब बोन्ड को आधारमा भन, यहाँ बोन्ड यो प्रोसेसमा मात्रै यसमा हुने त्यो हो, यो प्रोसेसमा बोन्ड फर्म भयो कि ब्रेक भयो? यो प्रोसेसमा चाहिँ बोन्ड फर्म अर ब्रेक
Form.
भयो भने बोन्ड फर्मेसन एक्जोथर्मिक प्रोसेस कि endothermic process? First day भनेको थिएँ।
Exothermic.
Endothermic.
Exo bond form so is always negative है।
Exo.
सो त्यस कारणले neutralization is exothermic process. Neutralization जसरी हामीले कम्बसन भनेको थियो नि आज, neutralization is exothermic process. Neutralization is exothermic process. Okay, अब यहाँनिर हेर, एकछिनलाई मैले यसलाई इक्वेसन 1 मानिराखेँ मैले, मानौ 1। यहाँ इक्वेसन लेख्दैछु म, HCl plus NaOH gives out NaCl plus H2O। यो ब्यालेन्स छ, यसलाई पनि इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न पाइयो। 1 मोल वाटर भएको हुनाले इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न पाइयो है। यसमा पनि हुने चेन्ज H plus र OH माइनस मिलेर वाटर बन्यो, change will be same, change will be same. Okay, अब मलाई भन, यो रियाक्सन 1 र रियाक्सन 2 मध्ये कहाँ चाहिँ धेरै हिट प्रड्युस हुन्छ? रियाक्सन 1 र 2 मध्ये कहाँ चाहिँ धेरै हिट प्रड्युस हुन्छ, फर्स्टमा कि सेकेन्डमा? विचार गरेर भन कहाँ होला? ओके, दुवैमा, फर्स्टमा कि सेकेन्डमा?
फर्स्टमा।
दुवैमा बराबर, दुवैमा बराबर। किनभने यो फर्स्टमा पनि भएको यही हो, सेकेन्डमा पनि भएको यही हो। सो जहाँ पनि 1 मोल अफ वाटर नै बनाएको छ नि त, 1 मोल अफ वाटर नै बनाएको छ जुनसुकै प्रोसेसमा पनि। So it will be same. त्यस कारणले याद गरिराख, for strong acid base, strong acid base enthalpy of neutralization constant, यसको अर्थ -57.1 kilojoule per gram equivalent -13.7 kilo calorie per gram equivalent है। किन यस्तो हुन्छ भन्दाखेरि formation of 1 mole of water in each case, formation of
मेरो फुर्सद छैन।
1, कसको माइक अन छ चेक गर, माइक अन नराख। Formation of 1 mole of water, formation of 1 mole of water है। ओके, यो भेरोनिका गुरुङ माइक अफ गर। यस, ओके, सबैमा 1 मोल वाटर बन्यो। तर अब यहाँनिर प्रब्लम छ, एउटा प्रब्लम छ। For weak acid base, Enthalpy of neutralization less than standard value, standard value भन्दा कम हुन्छ भनेको जस्तै यहाँ हेर है, CH3COOH weak acid हो plus NaOH weak base, strong base हो। यसबाट के बन्यो? CH3COONa plus H2O। तर तिमीले यसलाई पनि आयोनाइज गर्यो भने चाहिँ एट the end के हुन्छ भने यसले दिने H plus र OH माइनस मिलेर बन्ने चाहिँ वाटर नै हो। Still there is formation of 1 mole of water but value is less. ल भन, 1 मोल वाटर बनेर पनि माथि जति नै स्ट्यान्डर्ड भ्यालु जति नै किन रिलिज भएन होला? किन रिलिज भएन होला? Just try.
Complete H र OH डिसोसिएट हुँदैन, त्यही भएर।
होइन, 1 मोल वाटर चाहिँ बन्छ, H plus चाहिँ रियाक्सन कम्प्लिट गर्छ। ओके, यहाँ बुझ्नुपर्ने कुरा छ, 1 मोल वाटर नै बन्ने हो, रिलिज हुनुपर्ने 57.1 नै हो। तर के हुन्छ भने विक एसिडहरू सुरुमा कम्प्लिटली आयोनाइज भएको हुँदैन। जस्तो कि यो एसिडिक एसिड सुरुमा चाहिँ कम्प्लिटली आयोनाइज भएको हुँदैन कि। जब तिमीले यहाँ बिस्तारै H plus हाल्न थाल्छौ नि, सरी OH हाल्न थाल्छौ नि, OH हाल्न थालेपछि यो फर्दर आयोनाइज हुन्छ कि। फर्दर आयोनाइज भनेको बोन्ड ब्रेक गर्नु पर्यो। बोन्ड ब्रेक गर्न यसबाटै इनर्जी खर्च हुन्छ कि। जब यसबाटै इनर्जी खर्च हुन्छ भने खर्च भएको इनर्जी चाहिँ ले गर्दा, युज्ड इनर्जीले गर्दा रिलिज इनर्जी घट्छ। सर्टेन यति बुझ्नु पऱ्यो कि सर्टेन इनर्जी बोन्ड ब्रेक गर्न युज गर्यो। Certain energy is used for further ionization of weak acid or base, acid or base है। ल बेसमा म क्वेसन दिन्छु, क्वेसन लेख। Question which option chat बक्समा राख है। Which of the following pair have least value of enthalpy of neutralization? Which of the following pair have least value of enthalpy of neutralization? Option A, KOH plus HNO3. Option B, KOH plus HCOOH. Option C, NH4OH plus HCOOH. Option D, NH4OH plus H2SO4. Least value कसको हुन्छ? च्याट बक्समा लेख, ABCD मा लिस्ट भ्याल्यु कसको हुन्छ? Please write in chat box. Least value कसको हुन्छ? ओके, एन्सर आइरहेछ, सबैले ट्राई गर। यति धेरैजना छौ, एक्सप्लेनेसन मैले गरेको छु। लिस्ट भ्याल्यु हुनलाई के हुनु पर्यो? स्ट्रङ हुनु पर्यो कि विक हुनु पर्यो? लिस्ट हुनलाई
विक।
दुइटै विक भएको कुन छ त? केओएच स्ट्रङ भयो, NHNO3 strong भयो, केओएच स्ट्रङ भयो, यो स्ट्रङ भयो, दुइटै विक भयो। सी। यदि म्याक्सिमम भने भए चाहिँ एन्सर कुन हुन्थ्यो होला भनिदेऊ त कसैले। म्याक्सिमम भने भए कुन हुन्थ्यो?
ए।
ठिक छ। अर्को एउटा क्वेसन, 1 mole of H2SO4 plus excess of NaOH, दुवै स्ट्रङ हो, दुवै के हो? स्ट्रङ हो, तर लिमिटिङ रियाक्टेन्ट चाहिँ 1 मोल अफ H2SO4 हो। सो यो दुईटा रियाक्सन गर्दा 57, दुवै स्ट्रङ एसिड हो है, 57.1 kilojoule heat produce होला कि नहोला कसैले भनिदिन सक्छौ? Both are strong. 57.1 नै प्रड्युस होला कि फरक प्रड्युस होला? ओके, ल यो केसमा 57 स्ट्रङ, दुवै स्ट्रङ भयो भने 57.1 हुँदैन, किनभने 57.1 kilojoule unit per mole छैन, पर ग्राम इक्विभ्यालेन्ट भनेको यसको अर्थ के? 1 ग्राम इक्विभ्यालेन्टले 57.1 प्रड्युस गर्ने, तर सल्फ्युरिक एसिडमा मोल र ग्राम इक्विभ्यालेन्ट सेम छैन। मैले अघि एउटा फर्मुला लेखाएको थिएँ, number of gram equivalent equals to number of gram equivalent equals to number of moles into valence factor. अब यहाँ हेर, तिमीसँग 1 मोल छ नि त, सल्फ्युरिक एसिड भ्यालेन्स फ्याक्टर 2 छ, सो 1 मोल भनेको चाहिँ 2 ग्राम इक्विभ्यालेन्ट हो। ओके, अब 1 ग्रामले 1 ग्राम इक्विभ्यालेन्टले 57.1 प्रड्युस गर्छ भने 2ले के गर्छ? 2 into 57.1 kilojoule produce गर्छ। यसरी गर्नु पर्यो सल्फ्युरिक एसिड भएर। त्यही ठाउँमा HCl भएको भए एन्सर कति हुन्थ्यो? 57.1 हुन्थ्यो। अथवा HNO3 र NaOH भएको भए पनि के हुन्थ्यो? 57.1 हुन्थ्यो। सल्फ्युरिक एसिडमा फरक छ, बुझ्नु पर्यो। दुईवटा कुरा बुझ, पर यो भ्यालु पर ग्राम इक्विभ्यालेन्टमा हो, मोल र ग्राम रिलेसन यो छ। ओके, ल एउटा क्वेसन, यसको एन्सर पनि तिमीले च्याट बक्समा लेख्नुपर्ने छ। वाटर, हजुर,
सर, त्यो सल्फ्युरिक एसिड।
सल्फ्युरिक एसिड को लागि तिमीलाई सल्फ्युरिक एसिड 1 मोल दिएको छ, तिमीले ग्राम इक्विभ्यालेन्टमा लैजाऊ, नम्बर अफ मोल्स 1 भयो, सल्फ्युरिक एसिडको बेसिसिटी 2 भएपछि 1 इन्टु 2, 2 ग्राम इक्विभ्यालेन्ट भयो नि त। भनेपछि अब युनिट मेथड लगाऊ न, 1 ग्राम इक्विभ्यालेन्ट भएको भए कति प्रड्युस हुन्थ्यो? 57.1। You have 2 gram equivalent, so it produce double amount. ठिक छ?
यस।
ओके, H एउटा कुरा यहाँ H2O ionise भएर H plus र OH बन्छ है। ल भन, यो प्रोसेस बोन्डको आधारमा भन, यो प्रोसेस एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो? यो प्रोसेस के हो भन?
इन्डोथर्मिक।
इन्डोथर्मिक। सो त्यसो भए यसमा डेल एच कति हुन्छ भन, कति हिट एब्जर्ब हुन्छ, absorb heat in this process कति हो? यो इक्वेसनको इन्थाल्पी अफ न्युट्रलाइजेसनसँग कनेक्सन छ नि। इन्थाल्पी अफ न्युट्रलाइजेसन हामीले के भन्नु पढ्यौँ? H plus र OH माइनस मिलेर वाटर बन्छ भनेर पढ्यौँ। त्यहाँ रिभर्स थियो, त्यहाँ चाहिँ इनर्जी कति रिलिज भएको थियो? 57.1 माइनसमा थियो नि त। अब त्यही रियाक्सन उल्टो भयो भने के हुन्छ? प्लस 57.1 किलो जुल हुन्छ है, प्लस 57.1 किलो जुल हुन्छ। अघि फर्म भयो, यहाँ ब्रेक भयो, यस्तो कुराहरू जान्नु पर्यो। ल अब यसको एउटा फर्मुला लेखिराख, क्यालकुलेसन खासै पर्दैन, जसरी हिजो थियो त्यसै गरेर। Enthalpy of neutralization equals to enthalpy of neutralization equals to heat loss or gain, Q upon number of gram equivalent, Q upon number gram equivalent. Okay, हामीले तीनवटा टर्मलाई डिटेलली पढ्यौँ, फर्मेसन, कम्बसन र न्युट्रलाइजेसन। त्यो बाहेक अरू टर्महरू पनि छ। अब अरू चाहिँ हामी त्यसो डिटेलली जानु पर्दैन, तर अरूको पनि मिनिङ चाहिँ बुझ्नु पर्यो। जस्तै यहाँ हेर है, कहिलेकाहीँ क्यालकुलेसनमा चाहिन्छ कि CH2 double bond CH2 लाई तिमीले हाइड्रोजनसँग रियाक्सन गर्यो भने it convert into CH3 CH3। यो पनि त रियाक्सन हो। हो, यस्तोमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ हाइड्रोजिनेसन भन्छ। Enthalpy of hydrogenation always negative हुन्छ, किनभने त्यहाँ पाई बोन्ड ब्रेक हुन्छ, सिग्मा बोन्ड के हुन्छ, फर्म हुन्छ। Hydrogenation is always negative. त्यस्तै अर्को बुझ, सोडियम क्लोराइड सोलिड छ 1 मोल, यसलाई तिमीले एक्सेस अफ वाटरसँग डिजल्भ गर्यो भने यो सोलुसनमा जान्छ। भनेको सल्टलाई वाटरमा डिजल्भ गर्दाखेरि जति इनर्जी चेन्ज हुन्छ त्यसलाई भन्छ इन्थाल्पी अफ सोलुसन। यो चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि है। सल्ट वाटरमा डिजल्भ गर्दा बोन्ड फर्म र ब्रेक दुवै हुन्छ। त्यस्तै थर्ड, वान एलोट्रोपिक फर्म, एउटा एलोट्रोपिक फर्म अदर एलोट्रोपिक फर्ममा गयो भने यसलाई भन्छ enthalpy of transition. Enthalpy of transition यो पनि प्लस। जस्तो कि कहिलेकाहीँ कार्बन ग्राफाइट, ग्राफाइट डायमन्डमा गयो, what is value of enthalpy transition भनेदेखि इक्वेसन के हो? ग्राफाइट डायमन्डमा गएको इक्वेसन मान्नु पऱ्यो कि। ओके, त्यो बाहेक हेर है, यहाँ तिनवटा कुरा गर्दैछु म। H2O solid, अब एक्सपेरिमेन्ट होइन तर कहिलेकाहीँ जान्छ। H2O solid H2 ग्यासमा गयो, H2O solid H2O लिक्विडमा गयो, H2O liquid H2O ग्यासमा गयो। Okay, out of the three, first second third, कुन चाहिँ प्रोसेस फ्युजन होला भन? फ्युजन कुन हो? कसलाई फ्युजन भन्ने? फर्स्टलाई कि सेकेन्डलाई कि थर्डलाई? फ्युजन कसलाई भन्ने? फर्स्टलाई कि सेकेन्डलाई कि थर्डलाई? Which one is the process of fusion? कसैले त भनिदेऊ। सेकेन्डलाई। सेकेन्ड सोलिड लिक्विडमा पग्लिनु फ्युजन हो। यसलाई हामी इन्थाल्पी अफ फ्युजन भनेर पढौँला। यो इन्थाल्पी अफ सब्लिमेसन हो, यो चाहिँ इन्थाल्पी अफ भ्यापोराइजेसन हो। सब्लिमेसन, फ्युजन, भ्यापोराइजेसन सबै भ्याल्यु पोजिटिभ हो। All value are positive है। अब चाहिँ हामी यो इन्थाल्पीका जति पनि टर्महरू पढ्यौँ नि तिनीहरूको क्यालकुलेसनमा जान्छौँ। क्यालकुलेसनको एउटा बेस हेर, हेस ल। सो पहिला यो चाहिँ हेस लको स्टेटमेन्टबाट बल्ल क्यालकुलेसन जाने हो। एउटा क्वेसन सोध्छु म, ए ए है, यहाँ हेर, ए बीमा गयो डाइरेक्ट, इन्थाल्पी चाहिँ डेल H1 भयो, यो चाहिँ डाइरेक्ट भयो, यो चाहिँ डाइरेक्ट पाथ भयो के। कुनै कुनै रियाक्सनमा ए पहिला सीमा जान्छ, सी चाहिँ केमा जान्छ त? बीमा, delta H2 delta H3। So यो चाहिँ इन्डाइरेक्ट पाथ भयो। ए बीमा जाँदाखेरि डाइरेक्ट इन्थाल्पी चेन्ज के हो भन्दाखेरि डेल H1। Indirect के हो भन्दा चाहिँ के हो त? डेल्टा H2 र डेल्टा H3। Okay, अब मलाई भन कुन चाहिँ इन्थाल्पी चेन्ज धेरै हुन्छ? यस,
दुइटै बराबर।
कुन चाहिँ इन्थाल्पी चेन्ज धेरै हुन्छ? डेल डाइरेक्टको धेरै हुन्छ कि इन्डाइरेक्टको धेरै हुन्छ? इन्थाल्पी चेन्ज
इन्डाइरेक्टको।
दुइटै इक्वल हुन्छ।
दुइटै इक्वल हुनुपर्छ, किनभने इन्थाल्पी चेन्ज भने state function that only depend upon initial and final भनेपछि सेम हुन्छ। Del H1 equals to del H2 plus del H3। यो नै हेस ल हो कि भनेको खासै यस्तो हुन्छ। यो चाहिँ प्लस टूमा इम्पोर्टेन्ट पनि छ है। Enthalpy change is independent of path of reaction. I mean reaction single स्टेपमा भए पनि मल्टिपल स्टेपमा भए पनि यो चाहिँ के हुन्छ त सेम हुन्छ। अनि यसको एउटा इम्पोर्टेन्ट पोइन्ट, यो based on first law conservation of energy है, is based on, कहिले काहीँ सोधिरहेको छ एकपटक, based on Hess law is based on conservation of energy भनेपछि कुन ल हो त? First law of thermodynamics. It is based on first law of thermodynamics. हो। अनि हेस लको एप्लिकेसन के हो भनेर जान्नुभन्दा पहिला तिमीलाई मैले हिजो पढाएको एउटा कुरा सोध्छु, लेख्न ट्राई गर त ल सबैले। Enthalpy of formation of C2H6 को इक्वेसन के हुन्छ लेख त ल। Enthalpy of formation of C2H6 को इक्वेसन लेख त ल हेरौँ। C2H6
2C plus 3 hydrogen equals C2H6.
3 hydrogen 3H लेख्यो कि 3H2 लेख्यो?
3H2.
हो, ठिक छ, अरूले पनि लेख्यो होला, मैले हिजो आइडिया दिइसकेको छु धेरै। प्रोडक्टमा C2H6 लेख, यतापट्टि carbon solid plus hydrogen gas. तर तिमीले अर्ग्यानिक केमिस्ट्रीमा अल्केन पढ्ने यस्तो कुनै पनि रियाक्सन पढेनौ, अल्केन बन्ने यस्तो रियाक्सन पढेनौ। हो, यो रियाक्सन एक्सपेरिमेन्टल्ली नन फिजिबल भनेपछि यसको भ्यालु पनि एक्सपेरिमेन्टली आउन सक्दैन। हो, जुन रियाक्सनहरू एक्सपेरिमेन्टली फिजिबल छैन उनीहरूको भ्यालु निकाल्ने काम चाहिँ के गर्छ हेस लले। So it is applicable for calculation of delta H of experimentally non-feasible reaction. Experimentally non-feasible reaction. कसरी भन्ने कुरा मैले हेरौँला, अहिले फर्मुला दिएर गर्छु म। कसरी चाहिँ अब हेर।
सर जुन रियाक्सन हुँदै हुँदैन, जुन पोसिबलै छैन,
हजुर भन, यो रियाक्सन
जुन रियाक्सन पोसिबलै छैन उसको।
होइन रियाक्सन पोसिबल छैन, तर इन्थाल्पीको भ्यालु हामीलाई चाहिन्छ कि स्ट्याबिलिटीहरू हेर्न अनि अरू फर्दर प्रोसेसको लागि उनीहरूको भ्यालु चाहिँ चाहिएको हुन्छ हामीलाई, तर रियाक्सन फिजिबल छैन भनेपछि त्यसलाई चाहिँ हेस लबाट निकाल्ने, कसरी निकाल्ने चाहिँ म यहाँ अहिले भन्छु पखन। ल, formula for calculation of del H. Formula for calculation of del H. Number first. Now तिनटा फर्मुला छ, पहिला म दुईटा डिस्कस गर्छु। Enthalpy of reaction equals to summation of enthalpy of formation of product minus enthalpy of formation of reactant. Product minus reactant. तर याद गर्नु पर्यो नोट, मैले हिजो एउटा कुरा भनेको थिएँ, आज तिमीलाई सोध्दैछु। Enthalpy of formation of element value के हुन्छ भन स्टेबल फर्ममा?
Formation of Element
zero.
0.
0.
है हो, सबै रियाक्ट्यान्ट र प्रोडक्टको फर्मेसन दिएको छ नि, यो फर्मुला हो। Number second, enthalpy of reaction equals to summation of enthalpy of formation होइन, अब enthalpy of combustion of product, उल्टो हुन्छ नो रियाक्ट्यान्ट हुन्छ, उल्टो हुनु पर्यो। Combustion of reactant minus enthalpy of combustion of product, reactant minus product combustion दिएको बेलामा। अनि यहाँ एउटा कुरा बेसिकली चाहिने कुरा आइरहन्छ, enthalpy of combustion of oxygen चाहिँ जिरो हो। अक्सिजनको कम्बसन किन जिरो होला, कसैले भन्न सक्छौ? किन अक्सिजनको कम्बसन जिरो भन? अक्सिजन आफू बल्छ कि अरूलाई बाल्छ?
अरूलाई बाल्छ।
अरूलाई।
अरूलाई बाल्छ, ऊ आफू त बलेको छैन नि त, आफू नबलेपछि उसको भ्यालुलाई जिरो मान्ने। बल्नु is oxidation, ऊ आफू अक्सिडेसन हुँदैन। ल हो, अब हेर है, यो दुईटा फर्मुला युज गरेर न्युमेरिकल गर्ने। प्लस टूको एक्जाममा पनि यस्तो खालको क्वेसन एकदम धेरै आउँछ, ठ्याक्कै त्यस कारण ध्यान दिएर सुन्ने। जस्तै अर्को क्वेसन दिन्छु म, enthalpy of formation of C2H6 को भ्यालु थाहा छैन, निकाल्नु छ हामीलाई, ठिक। तर तिमीलाई के के दिएको छ? Enthalpy of combustion of carbon दिएको छ, माइनस ए मान न, एक्जाममा भ्यालु दिएला। Enthalpy of combustion of hydrogen minus B, enthalpy of combustion of C2H6 minus C। अब हेर है, यो एक्सपेरिमेन्टल नन फिजिबलको भ्यालु सोधिरहेको छ, बाँकी तिनटै फिजिबल रियाक्सनहरू हो। अब यिनीहरूको भ्यालु युज गर्ने हो। जहिले पनि क्यालकुलेसन गर्दा पहिला जे सोधेको हो त्यसको इक्वेसन लेखिहाल। जे सोधेको भनेको अहिले हामीलाई इन्थाल्पी अफ फर्मेसन सोधेको छ नि त, so I will write equation for formation of this C2H6, 2 carbon solid, 3 hydrogen gas, delta S थाहा छैन। ओके, अब तिमीलाई क्वेसन यो यसो हेर, क्वेसन हेरेर भन्न सक्छौ। यहाँ चाहिँ फर्स्ट र सेकेन्ड मध्ये कुन चाहिँ फर्मुला युज गर्नु पर्ला? ल भन, First or second?
Second.
किन?
कम्बसनको दिएको छ नि भ्यालु हामीलाई।
यस, भेरी गुड। अब यस्तोमा चाहिँ क्वेसनले के सोधेको छ हेर्ने होइन, यस्तोमा चाहिँ हेर्ने डाटा। हामीलाई डाटा कम्बसनको दिएको छ, सबै डाटा कम्बसनको दिएको छ भनेपछि फर्मुला पनि कसको लाउनु पर्यो? कम्बसनको। सबै डाटा चाहिँ फर्मेसनको भएको फर्मेसन हुन्थ्यो। त्यस कारणले म के गर्छु भनेदेखि यहाँ अब कम्बसन लेखेर सबैको डाटा राख्छु। कार्बनको कम्बसन ए छ, दुईटा मोल भएपछि -2A। Hydrogen combustion B छ, -3B। C2H6 को combustion -C, -2A -3B plus -C हो। अब डेल्टा एच निकाल्नु पर्यो सेकेन्ड फर्मुलाबाट। सबैको कम्बसन दिएको छ भने के गर्ने अरे? Reactant minus product, reactant -2A -3B minus minus C भनेको प्लस सी भयो। फेरि यसरी क्यालकुलेसन गर्न सकिन्छ। यदि यहाँ तिनटै फर्मेसन दिएको भए मैले फर्मेसनको फर्मुला लाउँछु। सो म फेरि भन्छु, पहिला चाहिँ जे सोधेको छ त्यसको इक्वेसन लेखिहाल पहिला, त्यसपछि चाहिँ डाटा हेर।
डाटामा फर्मेसन छ भने फर्मेसनको फर्मुला लाऊ, डाटामा कम्बसन छ भने कम्बसनको फर्मुला लाऊ है त। ल एउटा क्वेसन गर त, गरेर एन्सर कति आउँछ च्याट बक्समा लेख। यो त क्यालकुलेसन गर्नै पर्यो। Formation of C6। हजुर, कसले केही सोधिरह हो? होइन जस्तो छ।
यो फर्मुला 1 किन युज भएन यसमा?
हजुर, तिमीलाई डाटाहरू भ्यालु, वेट वेट वेट, तिमीलाई भ्याल्युहरू
यो माथिको क्वेसनमा फर्मुला, माथिको क्वेसनमा यो 1 नम्बर फर्मुला किन युज?
सुन न मेरो कुरा, तिमीलाई यो भ्याल्युहरू कसको दिएको छ? भ्याल्युहरू फर्मेसनको दिएको छ कि कम्बसनको दिएको छ? भ्याल्युहरू गिभन चाहिँ कसको? कम्बसन दिएको छ नि त। अब कम्बसन दिएपछि कम्बसनको भ्यालु राख्नु पर्यो। ल अघि जस्तो थिएछ तर इक्वेसन अलिक फरक हुन्छ, ट्राई गर, कति एन्सर आउँछ लेख। सबैले गर्नु पऱ्यो है, यो त क्यालकुलेसन आफूले गरेन भने न प्लस टूमा केही कुरा हुन्छ न यहाँ केही पनि हुन्न। सो एन्सर निकाल्ने, च्याट बक्समा राख्ने। ल टाइम लिएर गर्दा हुन्छ, हतार छैन। पहिला फर्मेसन अफ C6H5OH को इक्वेसन लेखिहाल। फर्मेसन अफ C6H5OH को इक्वेसन लेखिहाल।
Combustion of O2 को कति हो त भ्यालु?
O2 को दिएको छैन, O2 को अघि लेखा होइन, O2 को फर्मेसन पनि कम्बसन पनि जिरो हुन्छ भने नि त। फर्मेसन चाहिँ सबै इलिमेन्टको जिरो हुन्छ, अक्सिजनको चाहिँ कम्बसन पनि जिरो हुन्छ भनेको छ नि त।
त -6x minus 3y plus z।
अरूको पनि सुनौ एन्सर, सबैको सुनौ।
सेम।
ल ओके, अब यहाँ हेर है, अघि भने एन्सर ठिक छ जस्तो लाग्यो मलाई। फर्मेसन अफ C6H5OH को इक्वेसन लेख्नु पऱ्यो भनेपछि C6H5OH liquid, यतापट्टि carbon solid, hydrogen gas, oxygen gas, balance त गर्नु पऱ्यो। 6 3 हाफ, डेल्टा एस थाहा छैन। फर्मेसन सोधे पनि कम्बसन सोधे पनि त्यो इन्थाल्पी रियाक्सन हो। डाटाहरू कम्बसनको दिएको छ, सो फटाफट कम्बसनको भ्यालु राखेँ मैले। Carbon combustion -6x, hydrogen combustion कति 3y। अक्सिजनको किन नदिएको भन्दाखेरि मैले अघि भनिसकेको छु अक्सिजनको भ्यालु कति हुन्छ 0 minus Z. Delta H equals to reactant minus product, minus 6x minus 3y plus z। ठिक छ। ल अर्को क्वेसन, मैले अघि भनेको थिएँ नि इन्थाल्पी अफ ट्रान्जिसन भन्छ भनेको थिएँ नि। इन्थाल्पी अफ क्वेसन सजिलो छ तर बुझ्नु चाहिँ पऱ्यो। Transition graphite to diamond, what अहिलेको लागि सम्झ, ग्राफाइट टु डायमन्ड नै इक्वेसन हो है, ग्राफाइट टु डायमन्ड नै इक्वेसन हो। So enthalpy of Combustion of diamond X, enthalpy of combustion of graphite Y। ल, एक्स वाई को टर्ममा एन्सर निकाल, एक्स वाई को टर्ममा एन्सर निकाल, एक्स र वाई को टर्ममा। अहिलेको लागि इक्वेसन के हो अरे? Graphite to diamond itself is equation.
X minus Y हुन्छ नि,
X
Y minus X, Y minus
Y minus
तपाईँ
Y plus X.
Okay, ल अरू कुनै एन्सर छ भने भन है। एन्सर त त्यही हुन्छ, X minus Y, Y minus X, X plus Y, Y कुनै एउटा हुन्छ, कुन होला है?
Y minus Y minus
Y minus X
Y minus x होला। हो। सो प्रायः इन्ट्रान्सहरूमा चाहिँ यस्तो क्वेसन आउने हो, सानो सानो।
Y minus
ग्राफाइट केमा कन्भर्ट भयो? डायमन्डमा, डायमन्डमा। अनि कम्बसनको भ्यालु राख्नु पर्यो। ग्राफाइटको कम्बसन कति छ? Why, डायमन्डको कम्बसन एक्स छ। कम्बसन दिएको बेलामा रिएक्टेन्ट माइनस प्रोडक्ट भने नि त मैले। So del H equals to के भयो त? Y minus X. Clear? Okay, अब अलि फरक question. Enthalpy of combustion of glucose C6H12O6 equals to what? Combustion of glucose को भ्यालु चाहियो है, combustion of glucose। तर तिमीलाई के दिएको छ? Enthalpy of formation of water को भ्यालु दिएको छ minus X. Enthalpy of formation of carbon dioxide को भ्यालु दिएको छ minus Y. Enthalpy of formation of C6H12O6 minus Z. एउटा कुरा चाहिँ म भनिदिन्छु, यो अरू अरू बेलाको भन्दा किन फरक हुन्छ भन्दाखेरि माथिको भन्दा माथि चाहिँ हामीलाई फर्मेसन सोधेको थियो, हामीले फर्मेसनको क्वेसन लेख्यौँ, तर अहिले फर्मेसन सोधेको छैन, कम्बसन सोधेको छ। सो फर्स्टमा यसको कम्बसनको इक्वेसन लेख, त्यसपछि डाटा हेरेर कुन फर्मुला लाउने डिसाइड गर, then answer गर। प्रोडक्ट माइनस रियाक्टेन्ट गरिसकेपछि एन्सर कति आउँछ भन। हामीलाई कम्बसन सोधेको छ C6H12O6।
minus 6y minus 6x plus Z.
Okay, product हेर, CO2 plus H2O, यो लेख्नु त आयो। यसको सेकेन्ड स्टेप भनेकोलाई ब्यालेन्स गर्ने हो। यहाँ पनि 6 राख्नु पर्यो, यहाँ पनि 6, 6 2 12, यहाँ पनि 6। हामीलाई डेल एच थाहा छैन। अब डाटा हेर, डाटा पुरै कसको दिएको छ? फर्मेसन। सो भनेपछि यसमा अघि जस्तो होइन, ढुक्कले फर्मेसनको डाटा खोज। अब ग्लुकोजको फर्मेसन माइनस जेड, अक्सिजनको फर्मेसन किन नदिएको? किन नदिएको?
जिरो हुन्छ।
अक्सिजनको जिरो हुन्छ।
किनभने त्यसको जिरो हुन्छ।
यो माइनस why minus 6x। जब तिमीलाई फर्मेसनको डाटा दिन्छ नि त्यो बेला डेल एच भने प्रोडक्ट माइनस रियाक्टेन्ट हो। Minus 6x minus 6y plus z। यति कुरा बुझ्नु पर्यो है त। ल अझै enthalpy of combustion of CS2 equals to what? Enthalpy of formation of CS2 minus
Sir, enthalpy of combustion कति लेख्नु भएको छ? CH2।
CS2 carbon disulfide CS2 है। Enthalpy of formation of SO2 पनि दिएछ minus B। Enthalpy of combustion of carbon दिएछ माइनस C। थोरै चेन्ज गरेको छु मैले, ट्राई गरेर थोरै चेन्ज गरेको छु, बिट चेन्ज। पहिला त कम्बसन अफ CS2 को इक्वेसन लेखिहाल, हिजो पनि हामी डिस्कस गरेका थियौँ। कम्बसन अफ CS2 को इक्वेसन लेखिहाल फर्स्टमा। डाटामा अलिक मिक्सअप दिएको छ, त्यहाँ म एउटा आइडिया दिउँला, ट्राई गर पहिला।
Minus B minus C plus A. No sir, minus 2B minus C plus A.
minus तपाईँले ट्राई गर, क्यालकुलेसन हो, आफूले गरेर हेर्नु पऱ्यो है। अनि आफूले नगरेसम्म आउने भन्ने कुरा होइन, पछि नोट पढ्छु बुझ्छु भन्ने होइन, अहिले आफूले ट्राई गर्नु पऱ्यो, अनि नहुँदा मैले गरेको हेर्नु पऱ्यो। Okay, combustion of CS2 plus O2 gives out CO2 plus SO2, 3। अब यहाँनिर ब्यालेन्स भइसक्यो, तर अब यहाँनिर तिम्रो प्रब्लम कहाँ छ भने डाटा हेर त, डाटा त मिक्सअप छ, डाटा त मिक्स छ, डाटा के छ मिक्स छ। अब अहिले फर्मेसनको फर्मुला लाउने कि कम्बसनको भनेर कन्फ्युजन हुँदा यहाँ यो यसको मेन कम्पाउन्ड जस्तै यो कार्बन यिनीहरू चाहिँ आइरहन्छ नि, मेन कम्पाउन्ड त CS2 हो। CS2 को आफ्नो चाहिँ कुन डाटा दिएको छ, CS2 कै चाहिँ फर्मेसन दिएको छ नि, हो यो मेन कम्पाउन्डको जुन डाटा दिएको छ त्यही फर्मुला लाउने। सो अब यहाँ खोज, सबैको फर्मेसन हुनुपर्छ, कुनै डाइरेक्टली दिएको हुन्छ, कुनै इन्डाइरेक्टली। जस्तै CS2 को चाहिँ माइनस ए, अक्सिजनको 0। ओके, मलाई भन SO2 को फर्मेसन माइनस 2B, CO2 को फर्मेसन दिएको छ कि छैन भन। CO2 को फर्मेसन छ, कुनै कुनै डाटा इन्डाइरेक्ट दिन्छ। हामीले हिजो के भनेको थियौँ, combustion of carbon equals to के भनेको थियौँ ल भन त, combustion of carbon equals to कसको फर्मेसन भनेको थियो?
Carbon डाइअक्साइडको।
Formation of CO2। त्यस कारणले यो इन्थाल्पी अफ कम्बसन दिएको छ भने कार्बन दिएको, कम्बसन अफ कार्बन छ भने त्यो फर्मेसन अफ कार्बन के हो भनेर बुझ्नु पर्यो। अर्को पनि भनेको थिएँ मैले, combustion of hydrogen equals to formation of water भनेपछि अहिले यो भ्याल्यु माइनस यहाँ राख्नु पाइयो। So product minus reactant, del H equals to minus C minus 2B plus A. Indirect value बुझ्नु पर्यो। Last question, enthalpy of formation of C2H5OH what? Enthalpy of combustion of, mic off गर, minus A. Enthalpy of combustion of carbon minus B. Enthalpy of formation of water minus C. ल गर त, तिन चारजनाको माइक अन छ, अफ गरिदेऊ त। राम पूजन्य माइक अफ गरिदेऊ।
-2b minus 3c plus a.
अरूको पनि एन्सर सुनौ एकछिन। यसमा चाहिँ फर्मेसन सोधे है, फेरि त्यो चाहिँ नबिर्स। क्वेसन त मैले मिक्सअप गरेर सोधिरहेको हुन्छु। फर्मेसन भनेपछि फर्मेसनको इक्वेसन लेख्नु पऱ्यो नि, फेरि अरू होइन। C2H5OH carbon plus hydrogen plus oxygen. अझ स्टेट पनि लेख्नुपर्ने, त्यो लेखिनँ मैले। यहाँ 2 राख्नु पऱ्यो, यहाँ 3 राख्नु पऱ्यो, यहाँ हाफ हो। अब यहाँनिर डाटा मिक्स भएको बेलामा मैले के गर्नुपर्छ भनेको छु, मेन कम्पाउन्डलाई कन्सिडर गर्नुपर्छ भनेको छु। मेन कम्पाउन्ड भनेको C2H5OH हो, कम्बसन दिएको छ यसको। सो अरूको पनि कम्बसन खोज्नु पऱ्यो, ट्राई गर। अरूको पनि कम्बसन खोज्नु पऱ्यो, ट्राई गर। सबैको कम्बसन खोजेर भ्यालु राख। ओके, यसमा कार्बनको कम्बसन -2b दिएकै छ। हाइड्रोजनको कम्बसन भनेकै फर्मेसन अफ वाटर हो भनेको छ है मैले, त्यस कारणले यहाँ -3c राख्न पाइयो। अक्सिजन 0 भयो, C2H5 चाहिँ ए भयो, -a। So कति भयो answer? -2b -3c plus a। Main data कुन लाइन जानु पर्यो? ओके, एउटा फाइनल एउटा question, CO plus O2 gives out CO2, carbon dioxide. Okay, ल भन, यो इक्वेसन छ, यसको क्यालकुलेसन भोलि दिउँला। यसले फर्मेसन बुझायो कि कम्बसन बुझायो? भन, यसले फर्मेसन बुझायो कि कम्बसन बुझायो कि बोथ बुझायो?
बोथ।
बोथ बुझायो।
बोथ बुझाएन।
बोथ।
यसले फर्मेसन अफ CO2 बुझाएन, किनभने फर्मेसन हुन त रेस्पेक्टिभ इलिमेन्टबाट बन्या हुनु पर्यो नि। कार्बन प्लस अक्सिजन छ कि कार्बन मोनोक्साइड छ? Carbon monoxide. त्यस कारणले यो डाटाले enthalpy of formation of CO2 बुझाउन सक्दैन। यो डाटाले के मात्रै बुझाउन सक्छ?
Combustion.
Enthalpy of combustion of carbon monoxide, यो बुझ्नु पर्यो। र अर्को एउटा कुरा, यहाँ मैले यही रियाक्सनमा यो प्लस हिट लेखेँ, ल भन, CO plus O2 CO2 plus heat, ल भन, यो रियाक्सन एक्जोथर्मिक कि इन्डोथर्मिक?
Exothermic.
Exothermic.
Exo.
अनि कन्भेन्सन भने ए प्लस बी आएर del H equals to plus X भन्यो भने चाहिँ यसलाई इन्डो भन्ने, तर सिधै A gives out B plus X अथवा प्लस हिट भनेर आयो भने चाहिँ हिट रिलिज भएको यो हुन्छ एक्जोथर्मिक। ल, यसको दुईवटा क्यालकुलेसन अझै बाँकी छ, त्यो चाहिँ हामी भोलिको क्लासमा डिस्कस गर्छौँ। अर्को एउटा पनि फर्मुला बाँकी छ, त्यो बोन्ड इनर्जीवाला है त। ओके, आज हामी यति नै गर्छौँ होला। केही क्वेसन छ भने सोधिहाल। क्यालकुलेसन चाहिँ आफूले गरेर हेर्नुपर्छ है, क्या फेरि पनि एकपल्ट गरेर आफूले हेर्ने। अनि यदि भयो भने प्लस टूमा पनि प्रायः हेस्लको थर्मोडाइनामिक्सबाट क्यालकुलेसन आउने यही नै हो। क्वेसन ब्याङ्क छ भने क्वेसन ब्याङ्कमा भएको सबै क्वेसन तिमीले गर्न सक्छौ, ट्राई गरेर हेर। बोन्ड इनर्जीको बाहेक अरू सबै क्वेसन प्लस टूको क्वेसन पनि गरेर हेर्दा हुन्छ। आजै गरेर हेर, दुईवटा फर्मुलाबाट पक्का हुन्छ। ल बाई सबैजनालाई।
Bye sir.
Sir, यो फिजिक्स हो कि केमिस्ट्री हो?
सर, यसो देखाइदिनु न।